संविधान बनाउने कुरा बाचा गर्नुभयो, घोषणापत्र आयो त्यति बेलाको। त्यसपछि राजा महेन्द्र आइसकेपछि टङ्कप्रसाद आचार्यले राजा भएको देशमा संविधान सभा जरुरी नहुने भनेर भन्नुभयो। बीपीले मुद्दा हाल्नुभयो। बीपीले मुद्दा हाल्दाखेरि संविधान सभाबाट निर्वाचन होस्, संविधान सभाबाटै संविधान बनाइयोस् भनेर मुद्दा हाल्दाखेरि कोर्टले भन्यो कि यो अब 7 सालको संविधान, 7 सालको कुरा ठुलो कुरा होइन भनेर उल्टो फैसला गरेको छ कोर्टले। त्यो कोर्टले सधैँ ठिक फैसला गर्छ भन्ने जरुरी हुँदैन। यदि 2013 सालमा उसले सुप्रिम कोर्टले संविधान सभाबाटै तिमीहरू निर्वाचनमा जाऊ, 7 सालको क्रान्ति चाहिँ ठुलो कुरा भनेर भनिदिएको भए संविधान सभाको लागि हामीले चाहिँ 64 सालसम्म पर्खिनु पर्थेन नि त। त्यो कोर्टले सधैँ ठिक फैसला गर्छ। कोर्टको हिस्ट्रीको फ्रेममा सधैँ ठिक फैसला हुन्छ भन्ने हुँदैन। त्यही भएर कोर्टले भनेको भन्दाखेरि politics be settled by the politicians, तपाईँहरूको मुद्दा हाम्रोमा लिएन।
तपाईँ हामीले के पनि बहस गर्नुपर्छ भने
त्यही भएर कोर्टले त्यो जेन्जीको जुन युवा आकांक्षा हो, संसदले निकास नदिएको कुरा हो, त्यो कोर्टले बुझेको छ। त्यही भएर कोर्टले त्यही पक्षमा अहिले तत्काल हो संसद पुनर्स्थापनाको आधार छ। यदि निरन्तर एक वर्षमा क्याओस भयो, 1.5 वर्षमा क्याओस भयो भने त्यो अलग उपाय होला, तर त्यो संसदले काम नगरेकाले नयाँ जनमतमा जानुपर्छ भन्ने मत थियो। त्यही भएर अब निकास उपाय भनेको नयाँ जनमत जाने हो।
माओवादीहरू जिद्दाजिद्दै सिंहदरबार छिरेका हुन् कि सम्झौता?